केटाहरू डान्स हान्दिरहेछ म्याको आमामामा होइन, यहाँ धुलो बाटैबाट डान्स हान्दिरहेछ। त्यही रहेछ गाडी आमा डेकोरेसन चाहिँ म्या कसम डन्नै बजेट हालिदिएको रहेछ। त्यो धोतीहरू आएर लङठ्याङ लङठ्याङ नाङ्गे पारामा खरानी घसेर सुट्टा मारेर म्या कसम हुन्छ नि त, टन्न तोप हानेर चिल पारामा ए हुन्छ नि त होइन। गडीहरू पनि झम्मो आफ्नै पारामा हुँदो रहेछ। आफू चाहिँ म्या कसम जाडोले सिक भइसक्यो होइन, केही मारा पाएन। अनि मान्छे त म्या कसम कति हो कति नि लास्टै भिड छ होइन। अब यो अगाडि चाहिँ बबाल भिड छ क्या, लास्टै ठुलो भिड छ अगाडि चाहिँ। यो चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। मैले चट्ट मोबाइल माथि राखेर होइन मजाले खिचिरहेको हुन्छु। गाँजाको बास्ना मक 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 दिएँ होइन म्या कसम। अनि अरू त अब के के हो के के हो नि, यस्तो मजा छ कि पशुपतिमा यति बेलामा जोडाजोडीहरू त त्यत्तिकै प्रेग्नेन्ट हुने रहेछ क्या, नआए पनि हुन्छ होइन। भोलिको लागि चाहिँ मैले यो न्युज दिइरहेको, नआए पनि हुन्छ, सिङ्गल सिङ्गल आउँदा पनि म्या कसम केटाहरू नै प्रेग्नेन्ट होला जस्तो भइरहेछ हौ घुइँचोले चेपेर। कहाँ खतरा डेकोरेसन गरेछ भन्दै थिएँ।
बल्ल बल्ल निस्क्यो यार त्यहाँबाट।
आम्मामा माया कसम सासै फेर्नु सकेन यार।
एकैचोटि कराउने के? बल्ल बल्ल निस्क्यो भने त्यहाँबाट यस्तो ठेल्या कि।
जय शम्भु! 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 लास्टै टाउको चाहिँ दुख्यो क्या गाँजाको बास्ना प्लस अनि के भन्छ ऊ त्यो घुइँचोले अनि नालीको त्यस्तै म्याकसम पुलै भाँचिन्छ होला। पोहोर त पुल पनि भाँचेको थियो अरे, फेरि यसपालि पनि भाँचिन सक्छ होइन। अब चटो पारेर गुलियो ल्याममा दाबिदिने हो, अनि त्यसपछि गोडातिर लाग्दिने हो। माया कसम लास्टै चेपेर होइन पसिनाले अनि त्यसपछि गाँजाको बास्नाले माया कसम टाउको रण धण भयो। अब चाहिँ पशुपति आएपछि हल्का माया कसम के भन्छ शिवजीको प्रसादहरू खाइदिनु पर्ने हुन्छ अरे। र अब प्रसाद भन्नाले तोप मात्रै होइन नि त, अब गुलियो सुलियो लड्डु जेरीहरू यहाँ कसम के के पाइन्छ नि त अग्रम बग्रम त्यस्तो अब दाब दिनुपर्ने हुन्छ सर्ट पाराले। रिचार्ज यता कहीँ पाउँदैन होला है। चलो ए रिचार्ज छ, रिचार्ज ओ रिचार्ज छ, रिचार्ज। जेरी 400 रुपियाँ केजी। आम्बो महँगो लाग्यो यार मलाई यो जेरी त। यहाँको म अर्को पसलतिर सोधिदिउँ अब।
कस्तो टाउको दुख्यो भने।
ओ चटपट बन्छ कि बन्दैन हौ भैयाजी? बन्छ। हामी चाहिँ खासमा सोध्ने मात्रै काम हो कि, नुनियालो पिरो खाँदैन, गुलियो खानुपर्छ शिवजीको प्रसाद। ए यो प्लेटो कसरी हो? 100? अरे अस्सीसम्म 40मा दिइरहेको थिएँ यार। नरिवल कसरी हो पिसको? कसरी हो नरिवल? कसरी हो पिसको? के भिडियो बनाएको देखेर यार दामै भनेन मायाको छ। चटएर जेरीहरू चाहिँ यहाँ थाकै बोलेको छ होइन। अनि ओ रिचार्ज छ, रिचार्ज। रोटी सोडी चाहिँ दाप्नु हुँदैन म यो होइन। अनि एकछिनपछि यो विचार गरौँ न। कहाँनिर रिचार्ज ल्याउनै पर्ने? रिचार्ज म कसैले ट्रान्सफर गर्ने? ए यहाँ आउनु छ। रिचार्ज छ दिदी, रिचार्ज छ। अरे म्या के हो यार, गाँजा मात्रै पाइन्छ के हो आज त? जेरीवाला चाहिँ टन्नै छ है म्या कसम, जेरी गुलियो गुलियो। ए कसरी हो जेरी केजीको? यता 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 धोतीहरूको बाजा क्या।
यता यता
ए कसरी हो जेरी केजी? कसरी हो यो?
400 रुपियाँ। गोटाको 25।
अरे वाह, सबैभन्दा महँगो के छ? लसबरी छ?
रसभरी छैन।
हे ल छैन म्या कसम, आज त यहाँ गाँजा सोध्यो भने मात्रै पाइन्छ अरे, रिचार्ज पाइँदैन के हो यार? अरे जेरीवाला रिचार्ज हो कि नै? रिचार्ज छैन। जेरी कसरी हो केजीको? ओहो जेरी कसरी हो भाइ केजीको? केजी कसरी हो? लड्डु?
लड्डु 800 रुपियाँ।
यो लसबरी?
लसबरी 1000 रुपियाँ।
केजीको?
1000मा के गर्ने त, लसबरी हान्ने कि खसीको मासु हान्ने? माया कसम कन्फ्युज।